आज म सत्यता के हो र केलाई सत्य भन्ने, ट्रुथ के हो अर्थात् फल्स के हो, झुटो के हो भन्ने विषयमा मेरो आफ्नो धारणा राख्न चाहिरहेको छु। हरेक व्यक्तिलाई लाग्छ आफ्नो तर्क, आफ्नो विचार, आफ्नो धारणा सही छ, अर्थात् यो सत्य हो। उसले देखेको, बुझेको, जानेको जुन विषय छ त्यो विषयलाई उसले हरेक तवरले आफ्नो तर्क, आफ्नो अनुभव, आफूले भोगेको परिवेश सबैको आधारमा त्यसलाई पुष्टि गर्न खोज्छ र आफ्नो एउटा धारणा पनि बनाउँछ र त्यही धारणा सँगसँगै उसले त्यही कुरालाई सत्य देख्छ। सत्यताको निर्माण उसको यो धरतीमा भएको जन्मसँगै नै सुरुवात हुन थाल्छ। उसको आफ्नो सांस्कृतिक पहिचान, सांस्कृतिक पृष्ठभूमि, सामाजिक संरचना, आर्थिक राजनैतिक परिवेश, यी सबै कुराहरूले एक किसिमको धारणा बनाउँदै जान्छ र उसले त्यसमा हुर्किँदै जान्छ र त्यही अनुसार नै उसले एक किसिमको चाहिँ सत्यताको निर्माण गर्दै जान्छ। तर के एउटा व्यक्तिले बुझेको, देखेको र महसुस अनुभूत गरेको र त्यसैमा उसले जुन सत्यता पाउँछ, के त्यही सत्य हो? अर्थात् त्यो सत्यताको कति हदसम्म नजिक हुन्छ? यी एकदमै गाह्रा प्रश्नहरू हुन्, एकदमै चुनौतीपूर्ण र कहिले पनि चाहिँ उत्तर पाउन सक्ने खालका र कम्प्लिट उत्तर पाउन सक्ने खालका प्रश्नहरू होइनन्। यी प्रश्नहरू तर्क वितर्क गर्न र जतिसक्दो सत्यता भनेको के हो भन्ने कुरालाई चिन्नको लागि अझ उत्प्रेरित गर्ने खालका प्रश्नहरू भने हुन सक्छन्। किनभने तपाईँलाई लागेको सत्य अर्को कुनै व्यक्तिलाई नलाग्न सक्छ, अर्थात् केही हदसम्म लाग्न पनि सक्छ। त्यसै गरी त्यो व्यक्तिलाई लागेको सत्य तपाईँलाई नलाग्न सक्छ। त्यही भएर एउटा मात्र सत्य यहाँनिर छैन। कुनै पनि सत्य बन्नु अगाडि अथवा रियालिटी, वास्तविकता अथवा सत्यताको नजिक आउनु अगाडि धेरैवटा फ्याक्टर्सहरू, धेरैवटा पार्टहरू, अङ्ग अङ्ग, धेरैवटा विभिन्न पार्ट्सहरू मिलेर त्यो सत्यताको निर्माण भएको हुन्छ। जसरी एउटा मसिनको निर्माण हुनको लागि, एउटा कम्प्लिट फङ्सन गर्नको लागि विभिन्न पार्ट पूर्जाहरूको आवश्यकता पर्दछ। किनकि उपनिषदमा पनि भनिएको छ, एउटा होल हुनको लागि विभिन्न पार्ट्सको चाहिने महत्त्वपूर्ण भूमिका रहन्छ। तर त्यो पार्ट्स पनि आफैमा एक किसिमको होलनेस पूर्ण हो, तर ती पार्ट्सहरूलाई आफैमा होलको रूपमा बुझ्नको लागि अरू धेरै फ्याक्टर्सहरू पनि त्यहाँभित्र जोडिएका हुन्छन्। फ्रेडरिक नित्सेले भन्छ अङ्ग्रेजीमा, truth and false are in ultra moral sense, कि ठ्याक्कै तपाईँले यही कुरा ट्रुथ हो भनेर ग्यारेन्टी गर्न सक्नुहुन्न र कतिपय कुरा यही हो भनेर फल्स भनेर ग्यारेन्टी गर्न पनि सकिँदैन। तपाईँको नजरमा देखेका कतिपय सुन्दर कुराहरू अरूको नजरमा कुरूप लाग्न सक्छन्। कतिपयका नजरमा देखिने कुरूप कुराहरू तपाईँका नजरमा सुन्दर देखिन थाल्छन्। यो सत्यताको परिभाषा र कुनै पनि विषयलाई यो सत्य हो या झुटो भन्ने कुरा समयसँगै परिवर्तन हुँदै जान्छ। त्यो भाषाको लेभलमा होस्, विचारको लेभलमा होस् या अरू कुनै वैयक्तिक पर्सपेक्टिभ धारणाका विषयमा नै किन नहुन्। हिजो तपाईँले प्रयोग गर्ने शब्द, अङ्ग्रेजी शब्दहरू आज छैन। अर्थात् आजभन्दा 100-200 वर्ष अगाडि जुन शब्दको प्रयोग जुन प्रयोजनका लागि प्रयोग हुन्थ्यो, त्यो शब्दको प्रयोग अहिले तपाईँले गर्न थाल्नुभयो भने त्यसको फरक किसिमको अर्थ लाग्न जान्छ। जस्तो उदाहरणको लागि GAY गे कै कुरा गरौँ। आजभन्दा केही वर्ष अगाडि गेको अर्थ जोय, रिजोइस, आनन्द हुन्थ्यो भने अब तपाईँले GAY गे भन्ने शब्द प्रयोग गर्नुभयो भने यसको नितान्त एउटा समलैङ्गिकता होमोसेक्सुअलिटीलाई बुझाउने शब्दको रूपमा लिइन्छ। त्यो शब्दको मिनिङ जुन तरिकाले लिइन्थ्यो, हिजो रोमान्टिक पोइट्सहरूले प्रयोग गर्थे, त्यो शब्द अहिले लगभग लगभग त्यो प्रयोजनको लागि प्रयोग हुँदैन। ओभर टाइम यसरी सत्यताको पनि विनिर्माण हुँदै जान्छ। फ्रेडरिक नित्सेको कुरा मैले गरिगएँ, truth and false are in ultra moral sense. विनिर्माणवादमा, डिकन्स्ट्रक्सनिजममा ज्याक्स डेरिडाले सत्यताको विनिर्माण गरेर देखाएका छन्। अर्थात् उनले यो गरेका होइनन् कि संरचनाको विध्वंस, डिस्ट्रक्सन गरेका होइनन्, उनले डिकन्स्ट्रक्ट गरेका हुन्। कसरी भाषा हामी बुझ्छौँ, कसरी सत्यताको निर्माण हुन्छ, कसरी हामीले एउटा वस्तुलाई एउटा हायरार्कीको माथिल्लो भागमा राख्छौँ र अर्कोलाई तल्लोमा राख्छौँ। र यो अपरिहार्य छ। किन अपरिहार्य छ भने भाषा बुझ्नलाई, अर्थ बुझ्नलाई हामीले त्यसरी भाषाको लाई प्रयोगमा ल्यायौँ भने मात्र हाम्रो डिकोडिङ हुन्छ अथवा हामी बुझ्न सक्छौँ, इन्कोडिङ हुन्छ, डिकोडिङ हुन्छ। तर त्यो बुझ्नाले पनि हामीलाई के सहयोग गर्छ भने बक्सभन्दा बाहिर गएर हामीलाई हेर्न सघाउ पुर्याउँछ। जस्तो महिला पुरुष बिचमा हामीले जहिले पनि पुरुषलाई माथि राखेर हेर्छौँ, महिलालाई तल राखेर हेर्छौँ। पुरुष पुरुष छ किनकि ऊ पुरुष हो भन्ने अवधारणा बनाउँछौँ, हायरार्कीमा टपमा पुरुषलाई राख्छौँ। र प्याट्रियार्कल सोसाइटीमा को कुरा गर्ने हो भने महिलालाई ऊ पुरुष होइन, त्यही भएर ऊ महिला हो भनेर महिलालाई बुझ्न हामी पुरुषको सहयोग लिन्छौँ। त्यसै गरी दिन र रात यी दुइटै समान हुन्, एकअर्कामा कुनै तलमाथि छैन। हामीलाई जति महत्त्वपूर्ण दिन छ त्यति नै महत्त्वपूर्ण रात पनि छ। तर हामी दिन बुझ्नको लागि रातको प्रयोग गर्दैनौँ, किनकि दिन दिन हो, यसमा उज्यालो हुन्छ। तर रात बुझ्नलाई हामी दिनको प्रयोग गर्छौँ, किनकि यहाँ उज्यालो हुँदैन, त्यही भएर अँध्यारो हुन्छ। त्यो रात बुझ्नलाई हामीले दिनको सहारा लिन्छौँ र यसरी रातलाई हामीले एक स्टेप मुनि राखेर बुझ्दछौँ, दिनलाई अहिले हायरार्कीको टप लेभलमा राख्छौँ। यो हामीले गरेको चाहिँ यो सामाजिक संरचनाभित्र यसरी भाषाहरू जोडिन्छन्, बुझाइहरू जोडिन्छन् र एक प्रकारको अवधारणा हामी बनाउँदै जान्छौँ। तर ज्याक्स डेरिडाको जस्तो डिकन्स्ट्रक्सन गर्दै जाने हो भने हामीले कुनै पनि भाषामा, कुनै पनि ल्याङ्ग्वेजमा अथवा कुनै पनि क्रिएचर एक्जिस्टेन्समा हामीले हरेक शब्द, वस्तु, अस्तित्वको त्यति नै महत्त्वपूर्ण उपस्थिति हामी देख्दै जान्छौँ र उनीहरूलाई समान रूपले हेर्ने हाम्रो बानीको विकास हुँदै जान्छ। फेरि सत्यताकै कुरातिर हामी पर्ख्यौँ अथवा फर्क्यौँ। के हो त सत्य? सत्य तपाईँले देख्नु भएको छ अथवा मैले देखेको सत्य हो या तपाईँले देखेको सत्य हो? यो चलिरहने बहस हो। सत्यता एउटै हुन्छ भन्ने कुराको ग्यारेन्टी हामी गर्न सक्दैनौँ। आजभन्दा केही वर्ष अगाडि जति बेला म अमेरिका आएँ, त्यति बेला मेरो आँखामा सत्यता भनेको फरक थियो कि ब्युटीको डेफिनेसन मेरो आँखामा फरक थियो। त्यति बेला म अझै पनि सम्झिन्छु, अहिले त हाम्रो आधुनिक युग, टेक्नोलोजी, वेस्टर्नाइजेसन हरेक कुराहरूले गर्दा मान्छेको पर्सेप्सनमा पनि फरक फरक अवधारणाहरू बन्दै आएका छन्, आफ्नो वर्ल्ड भ्युजहरू पनि फरक फरक हुँदै आएका छन्। त्यति बेला म सम्झिन्छु, कोही आफ्नो परिवारले आफ्नो छोरी बिहाको लागि कसैलाई दिन चाहे हुँदा, आजभन्दा म 18, 19, 20 वर्षको कुरा गर्दैछु, केटो माग्न आयो भने त्यो केटो लुते छ कि मोटो छ, ढ्याक्क भुँडी लागेको छ कि छैन, गाला लागेको छ कि छैन, हामी त्यो हेर्थ्यौँ उसको, जसको कारण हो यो त खान लाउन सक्ने खालको मान्छे रहेछ, ढ्याक्क जिउ लागेको, भुँडी लागेको, सरकारी जागिरे टाइपको, त्यो तरिकाले हामी हेर्थ्यौँ र त्यो मान्छेको त्यसलाई हामी ब्युटीको रूपमा लिन्थ्यौँ, अर्थात् त्यसलाई चाहिँ त्यो ह्यान्डसम क्वालिटीको रूपमा हामी हेर्थ्यौँ र त्यताप्रति चाहिँ नि परिवारको अलिकति झुकाव रहन्थ्यो। अब अहिले त्यो खालको सोचाइ कम्प्लिटली हराएर गयो। त्यो भनेको रोग हो, मोटोपन भनेको रोग हो, वास्तवमा हो पनि। तर समय परिवेशले हेर्ने दृष्टिकोण कसरी फरक पार्छ भन्ने कुरा हो। तर आजभोलि फेरि स्लिम हुनेको नाममा उनीहरूले खानै नखाइकन आफूलाई रोगी नै बनाएर पनि दुब्लोपना कायम गर्ने खालको ट्रेन्ड पनि चलेको छ र त्यसलाई सुन्दरताको रूपमा हामी हेर्छौँ, जसले गर्दा झन् अरू खालका बिमारहरू पनि मान्छेले भोग्दै जाने स्थिति देखा परेको छ र त्यो हामी देखिरहेका छौँ। त्यही भएर यो सुन्दरताको डेफिनेसन होस् अथवा हरेक किसिमको चाहिने परिभाषा हामी गर्दै जान्छौँ, त्यो समय सापेक्ष मान्छेको एउटा एक प्रकारको अवधारणा चिन्तनले पनि बन्दै गइरहेको हुन्छ। त्यो मात्र होइन, म यहाँ आउनुभन्दा अगाडि मेरो लागि बेस्ट फुड र डेलिसियस फुड भनेको, एकदमै मिठो खाना भनेको दाल भात तरकारी अचार थियो। अझै पनि छ, एक किसिमले भन्ने हो भने टु सम एक्सटेन्ट। जति बेला म अमेरिका आउने बित्तिकै पहिलोचोटि मैले स्यान्डविच चाखेँ अथवा स्यान्डविचभित्र हालेको त्यो विभिन्न खालको भेजिटेबल्स, चिकन्सहरू, मासुका टुक्राहरू हालेर बनाएको जुन स्यान्डविच पहिलोचोटि खाँदा मैले बमिट नै गरेँ। मलाई एकदमै नमिठो, वाक्कै गर्नुपर्ने स्थिति आयो। मेरो लागि त्यो सबैभन्दा चाहिने एकदमै नमिठो, खानै नहुने खालको मिल लागेको थियो। त्यो मलाई एक वर्षसम्म त्यस्तो भइरह्यो। अब अहिले मैले स्यान्डविच, एकापट्टि स्यान्डविच अर्कोपट्टि राइस देखेँ भने मोस्ट प्रोभाबली म स्यान्डविच नै प्रिफर गर्छु हरेक कारणले। एक त मलाई एकदमै मिठो मनपर्छ, अर्को भनेको हेल्थको हिसाबले पनि स्यान्डविच I would prefer चाहिँ त्यो अलिक बढी म प्रिफर गर्छु। भनेपछि यो मेरो अभ्यस्तता, एउटा कुरा भनेको त सामाजिक सांस्कृतिक संरचनाभित्र तपाईँको अभ्यस्तता र तपाईँलाई त्यो दृश्य परिदृश्य र पृष्ठभूमिले एक प्रकारले निर्माण गर्दै गएको तपाईँको चिन्तन, सोच र शैली, यी कुराहरूले तपाईँ कुन सही कुन गलत, कुन राम्रो कुन नराम्रो, के प्रति तपाईँको चाहिने झुकाव, के प्रति वितृष्णा भन्ने कुरा चाहिँ जगाउँदै जान्छ र यसरी सत्यताको निर्माण हुँदै जाने कुरा मान्छेको चेतनालाई सेप गरेको हुन्छ, आकार दिएको हुन्छ र त्यहीँबाट जन्मिन्छ सत्यताको परिभाषा, अर्थात् कुन कुरालाई सत्य देख्ने वा कुन कुरालाई सत्य नदेख्ने। कृष्णले अर्जुनलाई युद्ध गर्ने बेलामा अर्जुनले भनेका थिए, म यस्तो युद्ध गर्न चाहन्न, आफ्नै हामीले आफ्नो काम कसैको काम नबिगारिकन एउटा सोझो बाटोमा हिँडिरहँदा कसैले आगजनी गर्छ, तोडफोड गर्छ, काटमार गर्छ भने ज्ञानी मान्छेले त्यस्तो मान्छेलाई कुरै नबुझिकन सिधै मारिदिनु नै बेस हुन्छ भनेर उनले त्यस्तो खालको सल्लाह दिएका थिए। र त्यसरी त्यस्तो मान्छेलाई मारिदिनु भनेको चाहिँ नै वास्तवमा राम्रो काम हो, सत्य काम हो भन्ने हिसाबले कृष्णले व्याख्या गरे। किन उनी पनि हुन त नन भाइलेन्सकै पक्षमा हुन्, तर उनले सत्यता त्यो हिसाबले आफूलाई उनले आफ्नो राइट काम देखे। भनेपछि सत्यताको डेफिनेसन ठ्याक्कै यही हुन्छ भनेर भन्न सक्ने स्थिति छैन, तर हामीले सत्यताको नजिक पुग्ने हो। सत्यताको जति नजिक हामी पुग्छौँ त्यति हामीले विषयवस्तुको गहिराईसम्म बुझ्ने प्रयास गर्छौँ, चाहे यो राजनैतिक परिवेशमा होस् या सामाजिक परिवेशमा होस्। राजनीतिको कुरा गर्ने हो भने विभिन्न किसिमका कन्सपिरेसी थ्योरीहरू जन्मिरहेका हुन्छन्, भाष्यहरू जन्मिरहेका हुन्छन्। ती भाष्यहरू दुई प्रकारले जन्मिन्छन्। एउटा इन्टेन्सनल्ली थाहा भई भई मैले जे बोलिरहेको छु गलत बोलिरहेको छु, यो सही होइन, तर पनि मैले यो बोल्नै पर्छ किनकि जनतालाई मैले ढाँट्नुपर्छ र मैले मेरो आफ्नो बसमा ल्याउनुपर्छ र मेरो पोलिटिकल एजेन्डालाई माथि राख्नुपर्छ र मात्र मैले मेरो राजनीतिलाई अगाडि लान सक्छु अथवा मेरो इन्ट्रेस्टलाई मैले सम्बोधन गर्न सक्छु। एउटा त्यो हिसाबले कन्सपिरेसी थ्योरी क्रिएट हुन्छ भने अर्को भनेको उनीहरूलाई थाहा नहुन सक्छ, उनीहरू पनि मिसइन्फर्म, दिग्भ्रमित हुन सक्छन् र उनीहरूलाई लागेको संसार, उनीहरूले बुझेको संसार, उनीहरूलाई महसुस भएको चाहिँ विषयवस्तु, त्यसैको आधारमा जुन किसिमको उनीहरूको हुर्काइ भयो, जुन परिवेशमा उनीहरू हुर्के, जुन पोलिटिकल पार्टीसँग आबद्ध हुँदै उनीहरू माथि गए, त्यसैको आधारमा उनीहरूलाई लाग्छ कि सत्यता यही हो, जुन नहुन सक्छ। त्यही भएर यसको बारेमा ज्ञान भयो भने हामीले बक्सभन्दा बाहिर गएर सोच्न सक्ने एउटा क्रिटिकल चिन्तन, आलोचक नभनौँ, एक प्रकारको चाहिने एकदमै गहिरो चिन्तन हामीले अगाडि सार्न सक्छौँ र एउटा सभ्य समाजको लागि केही योगदान पुर्याउन सक्छौँ। यहाँहरूलाई कस्तो लाग्छ? सत्य के हो? तपाईँहरूले भनेको कुरामा तपाईँ कति सत्यता देख्नुहुन्छ र तपाईँको डेफिनेसन के हो? आफ्ना धारणाहरू राख्नु सक्नुहुन्छ। धन्यवाद।